नेकपा एमाले निकट महेश बस्नेत जसको यत्रो आलोचना आइरहेको छ, आइराख्दा पनि अझै डर मर्दा कुराहरू गरिरहेका छन्, जो चाहिँ जनताहरू डराउने पर्ने अवस्था आइसकेको छ। र के कुराहरू रहेका छन् सम्पूर्ण कुरा चाहिँ म यो भिडियोमा भन्नेछु, त्यसले अन्तिमसम्म हेर्नुहोला, जुन कुरा सम्पूर्ण चाहिँ म यसमा राख्नेछु। महेश बस्नेतको यत्रो आलोचना आइराख्दा, यत्रो वाद विवाद भइराख्दा, जनताले उल्टै अस्वीकार गरिराख्दा पनि अझै पनि जनता हाम्रै पक्षमा छन् भने झैँ गरेर इन्टरभ्यूमा आएर उल्टै चाहिँ कुराहरू राखिरहेका छन्। अहिले तत्कालीन अवस्थामा उनले के भन्दैछन् भने इन्टरभ्यूमा आएर केपि ओलीलाई चाहिँ एउटा घर बनाइदिने गुन्डुमा भनेको कुरा आइरहेछ, बस्ने एउटा स्थान बनाइदिने कुरा आइरहेको छ। र के भनेका छन् भन्दा गुन्डुका बासिन्दाले सायद त्यस्तो भनेको काहीँ कुरा आएको छैन, उनले भन्न खोजेका युवा सङ्घकाले हुन्, किनकि त्यसरी बासिन्दा भनेर सबैलाई जोड्न मिल्दैन, किनकि गुन्डुमा धेरै बासिन्दाहरू छन्। र उनले भनेका चाहिँ गुन्डुका बासिन्दाले चाहिँ घर बनाइदिने एउटा हामीले मिलेर बनाइदिन्छौँ आफ्नै पैसाले, यस्तो कुरा आइरहेको छ। ल हेर्नुहोस् त, यत्रो भइराख्दा पनि, यत्रो 2 महिना हुन आँटिसक्यो, 1.5 महिना बितिसक्दा पनि जेन्जीका जो घाइते छन् उनीहरूले राम्रो उपचार भइसकेको छैन, उनीहरूको घाउ निको भइसकेको छैन, उनका मागहरू पुरा भइसकेको छैनन्। र फेरि हेर्नु त दलहरूको आफआफ्नो पार्टीको आफआफ्नो स्वार्थ भने सकिएको छैन। यत्रो हुँदा पनि अझै यस्तो छ, रगतमाथि खेलेर, एउटा सर्वसाधारणको चाहिँ रगतमाथि खेलेर, जेन्जीको रगतमाथि खेलेर यत्रो गरेका छन् र पनि अझै पनि हेर्नुहोस् त केही पनि भएको छैन, सुधारमा केही पनि आएको छैन। जो नेता थिए पहिलाका उस्तै छन्, जो जे जे पोस्टमा थिए अझै पनि सुध्रिएका छैनन् भनेपछि एकदमै डरलाग्दो कुरा आइरहेको छ। र मैले यो हरेक भिडियोमा किन भनिरहेको छु, यो जेन्जीको किन कुरा उठाइरहेको छु भन्दाखेरि जेन्जीको जुन माग थियो त्यो सम्बोधन पुरा भइसकेको छैन, अनि त्यो माग पुरा नहुँदै सबैले चाहिँ यहाँ फाइदा उठाउने देखिएको छ। र अर्को महेश बस्नेतले के पनि भनेका छन् भने इन्टरभ्यूमा, हामी जेन्जीसँग कुरा गर्दैछौँ, सुजन गुरुङ होइन, बालेन होइन, ती दलालहरूसँग होइन, हामीले जेन्जीकै जो रियल जेन्जी तिनीहरूसँग कुरा गरिरहेछौँ भनिरहेका छन्। ल हेर्नुहोस्, यस्तो यस्तो कुराहरू गरिरहेका छन्, यस्तो यस्तो कुरा राखिरहेको छन् र सिधै जेन्जीसँग कुरा पनि गरिरहेछौँ भनिरहेको छन्। को रहेछ, को जेन्जीसँग कुरा गरे? आफ्नै पार्टीका व्यक्ति राखेर जेन्जी त सबै हुने भयो, तर पार्टीमा लागेका यहाँ जेन्जी आउनेवाला छैनन्। उनले चाहिँ पार्टीमा भएका हुन् कि अब को हुन् त होइन, देखाउनु पऱ्यो नि त, खुलस्त रूपमा भन्नु पऱ्यो। जेन्जीसँग कुरा गरिरहेका छन् जो रियल जेन्जी रे। ल रियल जेन्जीसँग कुरा भइरहेको छ भने देखाउनु पऱ्यो को आइरहेका छन्। ती पार्टीमै लागेका फेरि ती आएर फेरि घुमाइ फिराइ चाहिँ त्यही एउटै गरियो भने चाहिँ यत्रो जेन्जीको जुन नाम पनि खराब हुन्छ र त्यो पनि बिग्रिन्छ। र यस्तो यस्तो कुरा भन्दा उनले अरू के पनि भनेका छन् भन्दाखेरि चाहिँ दुर्गा प्रसाईकोमा त हामीले पिटिकै पनि चाहिँ हामीले साथ गर्दैनौँ, साथ दिँदैनौँ, हामी राजावादीमा साथ दिँदैनौँ, हामी गणतन्त्रमा चाहिँ एकदम साथ दिन्छौँ भन्ने कुरा गरेका छन्। र त्यो भन्दै गर्दा उनले त्यो त ठिक छ, ल अर्को के पनि भनेका छन् भन्दाखेरि जुन अहिले नेकपा एमालेका केपि ओली होइन, शेरबहादुर देउवा लगायत अन्य नेताहरूलाई चाहिँ भ्याली बाहिर चाहिँ जान चाहिँ दिएको छैन, रोक लगाइएको छ। र त्यो रोक लगाइएको कुरालाई लिँदै र जुन चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दामा हालेर चाहिँ यिनीहरूले चाहिँ चुनावमा उठ्न नदिन खोजेका होलान्, त्यो चाहिँ पटक्कै पनि हुनेवाला छैन। यदि त्यस्तो गर्छन् भोलि यहाँ ठुलै चाहिँ झगडा हुनसक्छ, द्वन्द्व हुनसक्छ, गृहयुद्ध हुनसक्छ र हामीले होइन ठुलै युद्ध गर्न सक्छौँ, हामी आउनेछौँ भन्ने कुरा गरेका छन्। ल हेर्नुहोस् त, यत्रो गरिरहेछन्, त्यसमा पनि अब यहाँ भ्यालीभित्र रोक लगाएर बाहिर जान दिएन भनेर पनि चाहिँ त्यस पनि गल्ती भयो अरे। अनि अर्को के भनिरहेछन् भने यस्तो भ्रष्टाचारको लागि उनीहरूले जेन्जीले कुरा उठाएका छन् त्यो ठिक छ भनिरहेछन् है फेरि महेश बस्नेतले। अनि फेरि के भन्दैछन्, सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर चाहिँ चुनावमा उठ्न नदिने यिनीहरूको योजना चाहिँ त्यो हुँदैन भने। उनलाई कसरी थाहा भयो त त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ भन्ने कसरी थाहा भयो भन्दा जुन उनीहरूले त भ्रष्टाचार गरेका छन्, यो कहाँ कहाँबाट सम्पत्ति यो लुटेका छन् त्यो त पक्कै पनि देखिहाल्छ होइन, किनकि यत्रो काण्डहरू जुन आइसकेको छ त्यो काण्डहरूको फाइल खोलिएपछि त अवश्य पनि हुन्छ। र हाम्रो सरकारसँग पनि माग यही थियो कि चाहिँ सम्पत्ति चाहिँ छानबिन हुनु पर्यो, भ्रष्टाचार हुनु भएन होइन, र नातावाद कृपावाद हुनु भएन होइन, यो थियो। र अझै उनले अर्को के कुरा भनेका छन् भन्दाखेरि संसद पुनर्स्थापना गर्ने कुरा आइराखेको छ। यत्रो गरेर यत्रो लडेर नयाँ चाहिँ हामीले प्रत्यक्ष कार्यकारी ल्याउने कुरा भइरहेछ, प्रत्यक्ष प्रधानमन्त्री चुन्न पाउने जनताले कुरा भइरहेको छ, यत्रो आइरहेको छ। र के भन्दैछन् भने उनले चाहिँ अब संसद पुनर्स्थापना गर्नुपर्छ, हामी जेन्जीसँग कुरा गर्दैछौँ, अहिले भएको यो जुन अस्तिको मिटिङ छ सर्वदलीय बैठक बसेको त्यो पनि जेन्जीको दबाबले गर्दा नै हो, जेन्जी हामीसँग कुरा छ, हाम्रो कुरा भइरहेको छ, यस्तो यस्तो कुरा आइरहेको छ। ल हेर्नुहोस् त, र यस्तो भ्रममा हामी पिटिकै पनि पर्नु हुँदैन र हामीले अझै पनि दबाब दिनुपर्छ। हामी कुनै पनि पार्टीसित मिलेर भन्दा बरु आफ्नो छुट्टै स्वतन्त्र हिसाबले जेनजीहरू एउटा पार्टी खोलेर होइन हुन्छ कि अब कसरी हुन्छ चाहिँ हामीले गर्न आवश्यकता छ। र यस्तो अझै पनि डरलाग्दो कुरा गर्ने, गृहयुद्धको कुरा गर्ने, संसद पुनर्स्थापनाको कुरा गर्ने होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा लागेमा चाहिँ गृहयुद्ध गराउने, यस्तो यस्तो कुरा आइराख्दाखेरि अझै पनि जनतालाई डर मर्दो छ। तर हामी भने पिटिकै पनि डराउनु भएन। यो अवस्था एकदमै भोलिको दिनमा अब कस्तो भयो भन्दाखेरि राजावादी ल्याउने भनेर दुर्गा प्रसाई छन्, संसद पुनर्स्थापना गर्ने भनेर दलका सबै मिलेर चाहिँ एकजुट भएर भोलि यहाँ ठुलै युद्ध हुने चाहिँ देखिएको छ। त्यसैले हामी हाम्रो हिसाबले चाहिँ अगाडि बढ्न जरुरत छ। हामी एकदमै चाहिँ चेतना ल्याउन आफूमा जरुरत छ र हामीले कसरी हुन्छ चेन्ज गर्नै पर्छ। यति भन्दै अहिले बिदा हुन चाहन्छु। जय नेपाल, जय देश।